नमस्कार। मतदाता शिक्षा कार्यक्रमको अर्को भागमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण नेपाल रेडियो नेपालबाट हरेक बुधबार बिहान 9:20 बजेदेखि 9:45 बजेसम्म, बिहिबार दिउँसो 3:25 बजेदेखि 3:50 बजेसम्म र शनिबार बिहान 9:20 बजेदेखि 9:45 बजेसम्म हप्तामा 3 दिन प्रसारण हुने गर्दछ। यो कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम 98 101 103 मेगाहर्जमा एकैसाथ सुन्न सकिन्छ भने www.radionepal.gov.np, phbnepal.gov.np, radionepalonline.com, radio Nepal app र रेडियो नेपाल फेसबुक पेजमा पनि संसारभर सुन्न सकिन्छ।
सर्वप्रथम प्रजातन्त्र दिवसको उपलक्ष्यमा समस्त घरदेश र परदेशमा रहनुभएका आम नेपाली जनतामा हार्दिक मंगलमय शुभकामना। हरेक वर्ष हामी फागुन 7 गते प्रजातन्त्र दिवस मनाउँछौं। 2007 सालमा नेपाली जनताले लामो संघर्षपछि जहानीय राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापना गरेका थिए। प्रजातन्त्रको मुख्य आधार भनेको जनताको सहभागिता हो र जनसहभागिताको सबैभन्दा बलियो माध्यम भनेको निर्वाचन हो। 2007 सालको परिवर्तनले पहिलो पटक नेपाली जनतालाई आफ्नो प्रतिनिधि छान्ने बाटो खुला गरिदियो। त्यसपछि क्रमशः आम निर्वाचनको अभ्यास सुरु भयो, जसले लोकतन्त्रलाई संस्थागत गर्दै लगेको छ। निर्वाचन केवल मतदान गर्ने प्रक्रिया मात्र होइन, यो प्रजातन्त्रको जीवनरेखा हो। मतदाताले आफ्नो मत मार्फत नीति, नेतृत्व र भविष्य निर्धारण गर्छन्। त्यसैले प्रजातन्त्र दिवसले हामीलाई स्मरण गराउँछ कि हाम्रो मत नै हाम्रो शक्ति हो। निर्वाचन स्वच्छ, निष्पक्ष र पारदर्शी हुन्छ भने मात्र प्रजातन्त्र बलियो हुन्छ। त्यसका लागि मतदाता सचेत हुनुपर्छ, उम्मेद्वार जिम्मेवार हुनुपर्छ र सम्बन्धित निकायले आचार संहिताको पालना सुनिश्चित गर्नुपर्छ।
आदरणीय श्रोतावृन्द, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन स्वच्छ, निष्पक्ष र प्रभावकारी रूपमा सम्पन्न गर्नु हामी सबैको साझा दायित्व हो। यसमा जिल्ला निर्वाचन कार्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ, विशेष गरी मतदाता शिक्षाका सवालमा। आजको कार्यक्रममा हामी यही विषयमा चर्चा गर्दैछौँ। जिल्ला निर्वाचन कार्यालयले घर दैलो मतदाता शिक्षा कार्यक्रम, विद्यालय, क्याम्पस र समुदायमा अभिमुखीकरण कार्यक्रम, नमुना मतदान अभ्यास, आचार संहिताबारे स्पष्ट जानकारी, अपाङ्गता भएका, ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायका लागि विशेष कार्यक्रम र सञ्चार माध्यमको प्रयोग जस्ता क्रियाकलापबाट मतदातालाई सचेत र सक्षम बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। यस सन्दर्भमा जिल्ला निर्वाचन कार्यालयहरूले के कस्तो प्रयास गरिरहेका छन् भनेर हामीले जिल्ला निर्वाचन कार्यालय प्युठान, बाँके र झापा जिल्लाका जिल्ला निर्वाचन अधिकारीसँग कुराकानी गरेका छौँ। यससँगै आचार संहिता बारेमा तयार पारिएको एक जानकारीमूलक छलफल पनि हामीसँग छ। सुन्दै गर्नुहोला रेडियो नेपाल।
आउनुहोस् अब केही जिल्ला निर्वाचन अधिकारीहरूसँग कुरा गरौँ। सबैभन्दा पहिला जिल्लामा मतदाता शिक्षा कार्यक्रमसँगै आचार संहिताको पालनाका सन्दर्भमा कुरा गर्दै हुनुहुन्छ जिल्ला निर्वाचन कार्यालय प्युठानका जिल्ला निर्वाचन अधिकारी पदम बहादुर डाँगी।
प्युठान जिल्लामा मतदान स्थलहरू चाहिँ 158 र केन्द्र चाहिँ 230 साबिकभन्दा 7वटा बढेर पहिला 223 थियो र यहाँको स्थानीय तह भनेको 9वटा पालिका छ। मतदाता चाहिँ महिलामा 84,039 जना हुनुहुन्छ भने पुरुषमा चाहिँ 81,366 जना हुनुहुन्छ। यो मतदाता शिक्षा सम्बन्धी आयोगले स्वीकृत गरेको एउटा कार्यक्रम छ र त्यो कार्यक्रम अनुसार हामीले चाहिँ अघिल्लो महिनाको 27 गते सम्पूर्ण पालिकाका निर्वाचन फोकल पर्सनहरूलाई निर्वाचन कार्यालयमा बोलाएर एक दिवसीय ट्रेनिङ अथवा ओरिएन्टेसन जस्तो कार्यक्रम हामीले राख्यौँ र उहाँहरूले चाहिँ आफ्नो स्थानीय तहमा गएर त्यहाँका निर्वाचन स्वयंसेविकाहरूलाई चाहिँ उहाँहरूले आफ्नो तरिकाले फेरि चाहिँ ओरिएन्टेसन दिनुभएको छ र त्यो हिसाबले हाम्रो 3 गतेदेखि नै चाहिँ प्रत्येक वडामा स्थानीय तहमा घर दैलोमा यो मतदाता शिक्षा सम्बन्धी कार्यक्रम चलिरहेको अवस्था छ। पहिलोचोटि मतदान गर्नेहरूलाई बढी फोकस गर्न भनेका छौँ हामीले। विशेष गरी बदर मत कमभन्दा कम होस् अथवा बदर मतै नहोस् भन्ने हिसाबले नै हामीले विशेष गरी मतदाता शिक्षा सञ्चालन गरेका छौँ र पहिलोचोटि मतदान गर्नेहरूलाई बढी फोकस गरेर अलिकति डिटेलमा सम्पूर्ण स्वयंसेवकहरूले सिकाउनु होला भन्ने हिसाबले हामीले ओरिएन्ट पनि गरेका छौँ र सोही हिसाबले त्यो भएको छ। र त्यस लगायत चाहिँ हामीले डिजिटल माध्यमबाट जस्तै विभिन्न आयोगले उत्पादन गरेका सचेतनामूलक कार्यक्रमहरू, भिडियोहरू र अन्य सामग्रीहरू जस्तै नमुना मतपत्रहरू, स्ट्याम्प प्याडहरू लगेर उहाँहरूलाई चाहिँ विशेष रूपमा फोकस गरेर कार्यक्रम सञ्चालन गरिराख्नु चाहिँ अलिकति ज्येष्ठ नागरिकहरू, अलिकति अपाङ्गता भएका व्यक्तिहरू विशेष गरी फोकस गरेर उहाँहरू चाहिँ अब यो सम्बन्धी चाहिँ जिल्ला स्तरमा अथवा अन्य कुनै सेन्टरमा धाउन सक्ने अवस्था नहुनाले प्रत्येक वडामा चाहिँ स्वयंसेविकाहरूलाई चाहिँ सकेसम्म घर दैलो, सकिन्न भने टोलमा एउटा चाहिँ सबैलाई चाहिँ कलेक्सन गरेर एउटा ग्रुपमा नै यो चाहिँ मतदाता शिक्षा चाहिँ सञ्चालन गर्नुहोला भन्ने हिसाबले भएको छ। त्यही अनुसार नै चाहिँ मोबिलाइज हुनुभएको छ उहाँहरू।
खास गरिकन पछिल्लो समय सामाजिक सञ्जालको वृद्धि सँगसँगै भ्रामक सूचना, गलत समाचार र गलत प्रचारबाट मतदातालाई जोगाउन निर्वाचन कार्यालय प्युठानले के कस्ता उपायहरू अपनाएको छ?
चुनौतीपूर्ण भनेकै सोसल मिडियाको मिसयुज हो र अहिलेको अझ विशेष गरी यो कटिङ एज टेक्नोलोजीको रूपमा चाहिँ एआई आएको छ। एआईकै प्रयोगबाट विभिन्न किसिमका डिफेकहरू बनाउने र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचहरू लगायतको एउटा समस्या जुन छ यो चाहिँ अत्यन्त चुनौतीपूर्ण देखिन्छ र यसैलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि हामीले आचार संहिता सम्बन्धी सर्वपक्षीय बैठक पनि बसाल्यौँ र त्यसमार्फत पनि हामीले राजनीतिक दल, मिडियाकर्मीहरू लगायतकालाई चाहिँ त्यो विषयमा हामीले ओरिएन्ट पनि गरिराखेकै छौँ। र त्यो लगायत हाम्रो एउटा ग्रुप सामाजिक सञ्जालको एउटा वाट्सएप ग्रुप पनि छ, त्योमा पनि यस विषयमा हामीले सचेतना सामग्रीहरू पनि जस राखिराखेका हुन्छौँ।
प्युठान जिल्लामा आचार संहिताको पालना र कार्यान्वयनको अवस्था कस्तो छ?
जनरली भन्दाखेरि प्युठान जिल्लामा आचार संहिताको पालनाको अवस्था अत्यन्त सामान्य नै छ। किन भन्दाखेरि यहाँ जम्मा जम्मी अहिलेसम्म 9वटा उजुरी परेको छ। 9वटा पनि त्यस्तो जटिल खालको र एउटा गम्भीर खालको उजुरी होइनन्, सामान्य खालका उहाँहरूलाई सम्झाइ बुझाइ गर्दाखेरि सल्टिने खालका उजुरी परेका छन्। त्यसमध्ये केही एक दुईटा, एउटा चाहिँ यो अनलाइन मत सर्वे पनि भएको थियो र त्यो विषयमा हामीले अलिकति ताकेदा गऱ्यौँ, ल त्यो चाहिँ गर्नु हुँदैन र त्यसलाई चाहिँ तुरन्त सोसियल मिडियाबाट हटाउनुहोस् भनेर ताकेदा गर्दा पनि नटेरेपछि हामीले त्यसलाई आयोगमा पनि लेखी पठाएको छौँ र आयोगले चाहिँ त्यो अनुसारको कारवाहीको तयारी गरिरहेको अवस्था भन्ने बुझेको छ। अरू ओभरअल हेर्दाखेरि चाहिँ आचार संहिताको उल्लङ्घनको घटनाहरू अत्यन्त न्यून देखिन्छ र काहीँ न काहीँबाट जानेर वा नबुझेर काहीँ न काहीँबाट चाहिँ ल्याप्सेसहरू हुन्छ, एक दुईवटा फटफट घटनाहरू हुन्छ, तर जनरली सिभियर खालको चाहिँ कुनै पनि आचार संहिताको उल्लङ्घन घटना नभएको अवस्था छ अहिलेसम्म।
अन्तिममा मतदानको दिन मतदाताले जान्नै पर्ने र मतदातालाई आवश्यक पर्ने कागजातहरू के के हुन्?
मतदाताहरूले चाहिँ मतदान स्थलमा पुग्नु पर्दाखेरि सबैभन्दा पहिले चाहिँ उहाँहरूले चाहिँ आफूसँग भएको राष्ट्रिय परिचय पत्र अथवा पहिचान खुल्ने परिचय पत्र भन्छ, विशेष गरी यसमा चाहिँ नागरिकता, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स पनि एक्सेप्ट गर्छ। त्यो भएन भने जग्गा धनी पूर्जा समेत पनि लान सकिन्छ र त्यो लगेपछि कुनै पनि व्यक्तिले चाहिँ अन्तिम मतदाता नामावलीमा नाम मिलाएर उहाँहरूले मतदान गर्न सक्नुहुन्छ। पहिला कुरा उहाँहरू चाहिँ कुनै पनि प्रकारको एउटा परिचय पत्र चाहिँ बोकेरै जानुपर्ने हुन्छ, किनभने पछिल्लो चरणमा भोटिङ कार्ड चाहिँ आयोगले छपाई गरेको थिएन 79मा पनि। त्यस कारणले गर्दा आफूसँग भएको राष्ट्रिय कुनै पनि परिचय पत्रबाट उहाँहरूले भोटिङ गर्न सक्नुहुन्छ। र त्यो भएर मतदाताहरूले चाहिँ विशेष ख्याल गर्नुपर्ने भनेको एउटा मादक पदार्थ सेवनका कुराहरू हुन सक्छ, कुनै पनि हतियारहरूको चाहिँ लानु नपाउने कुरा हुन सक्छ, त्यो विषयमा पनि ख्याल गर्नुपर्छ। अर्को कुरा कुनै पनि दलको विषयमा चाहिँ बोलेर अथवा प्रचार गरेर कसैको पक्षमा चाहिँ कुनै पनि हिसाबले, सांकेतिक हिसाबले पनि कुनै पनि हिसाबले सङ्केत गर्नु पनि भएन र कुनै पनि दलको चिन्ह देखिने अथवा कुनै पनि दललाई जनाउने खालका टी सर्टहरू, भेस्टहरू होइन र चिन्हहरू, झन्डाहरू बोक्नु पनि भएन। र यो हिसाबले चाहिँ आचार संहिताको पालना गर्दै उहाँहरूले मतदान स्थलमा आफ्नो लाइनमा बसेर महिला वा पुरुष लेखेको हुन्छ, अनुशासित भएर आफ्नो लाइनमा बसेर त्यहाँका खटिएका कर्मचारी स्वयंसेविकाहरूको निर्देशन बमोजिम उहाँहरूले चाहिँ मतदान गर्न सक्नुहुन्छ।
यसपछि अब लागौं बाँकेतर्फ। बाँके जिल्लामा मतदाता शिक्षाका सवालमा भइरहेका क्रियाकलापका बारेमा बताउँदै हुनुहुन्छ जिल्ला निर्वाचन अधिकारी टेकबहादुर शाही।
बाँके जिल्लामा जम्मा 3वटा क्षेत्र छ। 3 क्षेत्रको टोटल मतदाता संख्या 3,50,371 रहेको छ। पुरुष 1,78,139, महिला 1,72,223, अन्य 9 गरेर 3,50,371 हो। हामीले विद्यालय स्तरीय मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गरेका छौँ। बाँके जिल्लामा 8वटा स्थानीय तहहरू छन्। 8वटा तहहरूमा निर्वाचन फोकल पर्सन तोकेर चाहिँ पठाइदिने भनेर हामीले 82, 10, गते प्रत्येक स्थानीय तहमा पठाएका थियौँ। स्थानीय तहबाट एक एकजना निर्वाचन फोकल पर्सनलाई बाँके जिल्ला निर्वाचन कार्यालयले एक दिने अभिमुखीकरण तालिम सञ्चालन गरेर सम्पन्न भएको छ। बाँके जिल्लाका 81 वडाहरू छन्। 81 वडामा एक एकजना स्वयंसेवक खटाएर पठाइसक्नु भएको अवस्था हो र त्यसपछि स्वयंसेवकलाई आफ्नो पालिकामा फोकल पर्सनबाट एक दिने अभिमुखीकरण कार्यक्रम तालिम सञ्चालन गरी प्रत्येक वडामा यही फागुन 3 गतेदेखि नमुना मतदान सामग्रीहरू सहित वडाहरूमा खटाइसकेको अवस्था छ। बाँके जिल्लामा नयाँ मतदाताहरूलाई अब योभन्दा अगाडि जुन मतदान गरिसकेको मतदाताहरूले पनि सहजीकरण गर्नुभएको अवस्था छ। हामी स्वयंसेवकहरूको अनुगमन गर्ने क्रममा हामीले देख्यौँ उहाँहरूले नयाँको लागि यो चाहिँ अहिलेको सामाजिक सञ्जालमा अहिले अब सबै तहबाट उहाँहरूले पनि आफू मतदाता हो र मैले यसरी मतदान गर्नुपर्छ भन्ने अहिलेको नयाँ जेनेरेसनमा उहाँहरू आफै सचेत हुनुहुन्छ। यदि सचेत नभए पनि हामीले सचेत गराउनको लागि प्रत्येक वडामा स्वयंसेवकहरूलाई अभिमुखीकरण तालिम दिएर यदि मतदान कसरी गर्ने भन्नेमा अलमलमा पर्नु भएको छ, त्यो विषयमा कुनै जानकार हुनुहुन्न भने स्वयंसेवकहरूलाई हामीले के भनेका छौँ भने उहाँहरूलाई जसरी हुन्छ टोल बस्ती घर घरमा गएर सम्पूर्ण मतदाताहरूलाई हामीले सही तरिकाले चाहिँ मतदान गरेनौँ भने हामीले दिएको मत खेर जाने अवस्था रहन्छ र त्यो अवस्थालाई मध्यनजर गरी बदर नहोस् भन्ने हाम्रो उद्देश्य अनुसार उहाँहरूलाई बदर मतको पनि जानकारी गराउने भनेर तालिम अभिमुखीकरणमा हामीले गराएका थियौँ। त्यसै गरी उहाँहरूले पनि स्थानीय तहहरूका वडाहरूमा अभिमुखीकरण तालिममा गराए जस्तै उहाँहरूले पनि मतदाताहरूलाई सही तरिकाले मतदान गर्नमा प्रेरित गराउन उहाँहरूको मुख्य भूमिका रहेको छ। अब हिँडडुल गर्न नसक्ने अपाङ्गहरू पनि हुन्छ, तिनीहरूलाई पनि हामीले समेटेर ल तपाईँहरूलाई निर्वाचन प्रयोजनमा तपाईँ मतदाता हो, तपाईँ मतदातालाई पहिलो वर्गमा राखेर मताधिकार प्रयोग गर्न दिन्छौँ, तपाईँको लागि छुट्टै हामी व्यवस्थापन गर्छौँ र तपाईँले लाइन लाएर मतदान गर्न असहज अवस्था हुन्छ, त्यही भएर तपाईँले फर्स्ट प्रायोरिटीमा रहनुहुन्छ भनेर चाहिँ हामी जानकारी पनि उहाँहरूलाई गराउँछौँ।
टेकबहादुर सर, भ्रामक सूचना, गलत समाचार र गलत प्रचारबाट मतदातालाई जोगाउनका लागि निर्वाचन कार्यालय बाँकेले के कस्ता उपायहरू अपनाएको छ?
निर्वाचन कार्यालय बाँकेले त्यस्ता भ्रामक गलत प्रचार प्रसार र कुनै व्यक्तिलाई इङ्गित गरेर सूचनाहरू प्रकाशन गर्छ भने त्यसको लागि मुख्य निर्वाचन अधिकृत संयोजक हुनुहुन्छ। अब यसमा चाहिँ आयोगले पनि दुईजना अनुगमन अधिकृत तोकेको छ अनि उहाँहरूले आचार संहिता भित्र मतदाताहरू छ छैन अनि उम्मेदवारहरू छ छैन, राजनीतिक दलहरू छ छैन, त्यो विषयमा आएका गुनासाहरूलाई उहाँहरूले यही बाँके जिल्लाबाट सहज हुने हो भने उहाँहरूले पत्रचार गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ सजग गराउनुहुन्छ, यो चाहिँ गर्न मिल्दैन, यो आचार संहिता विपरीत कार्य हो भनेर उहाँहरूलाई सचेत गराउनुहुन्छ। यदि बारम्बार त्यस्ता गतिविधिहरू भए अनि त्यस्तो समस्या सिर्जना गर्ने भयो भने त्यो सबै सम्पूर्ण विवरणहरू उहाँहरूले त्यहाँ देखाइएको प्रमाणहरू उहाँले भेट्टाउनु भयो भने सिधै निर्वाचन आयोगमा लेखी पठाउनुहुन्छ। त्यसको लागि निर्वाचन आयोगले निर्णय गर्छ।
बाँके जिल्लामा आचार संहिताको पालना र कार्यान्वयनको अवस्था कस्तो छ?
बाँके जिल्लामा आचार संहिताको पालना अहिलेको परिस्थितिमा साना साना अलिअलि आचार संहिता जानी नजानी अब भेटिएको अवस्था हो। खासै चाहिँ बाँके जिल्लामा त्यस्तो आचार संहिता उल्लङ्घन भएको छैन, थाहा नभएर पनि उहाँहरूले गर्नु भएको छ र अनुगमन अधिकृतज्यूहरूले पनि निगरानी गरेर तपाईँले यो गर्न पाउनुहुन्न अनि यो चाहिँ आचार संहिता उल्लङ्घन गरेको ठहरिन्छ, तपाईँ सचिनुपर्छ भनेर चाहिँ उहाँहरूले जानकारी गराएपछि उहाँहरूले अहिले पहिला आचार संहितामा गरेका कार्यहरूलाई अब नगर्ने, अब जो जानेर चाहिँ होइन अन्जानमा भएको हो भनेर स्वीकार गरेर अहिले वातावरण चाहिँ आचार संहिता पालना गरेको अवस्था रहेको छ।
स्वच्छ, निष्पक्ष र प्रभावकारी निर्वाचनका लागि मतदाता शिक्षा प्रवर्धनका सवालमा कुराकानी गर्ने क्रममा अब झापा जिल्लाको कुरा गरौं। त्यहाँको निर्वाचन गतिविधिका बारेमा जानकारी दिँदै हुनुहुन्छ जिल्ला निर्वाचन अधिकारी तुलसी कुमार नेपाल।
झापा जिल्लामा यसपटकको मतदानका लागि निर्वाचन प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि मतदान गर्ने प्रयोजनका लागि कुल मतदाताको संख्या 7,13,537 रहेको छ। यो 7,13,537 मध्ये महिला मतदाताको संख्या 3,55,183 र पुरुष मतदाताको संख्या 3,58,346 त्यसै गरी अन्य त्यो महिला र पुरुष बाहेक अन्य मतदाताको संख्या 8 गरी कुल मतदाताको संख्या 7,13,537 रहेको छ। जिल्ला मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन समितिको अध्ययन र प्रतिवेदन अनुसार हामीले चाहिँ कुल मतदान स्थलको संख्या 285 र कुल मतदान केन्द्रको संख्या 815 निर्धारण भएको छ। यसको अलावा अस्थायी समानुपातिक तर्फ मात्र मतदान गर्ने प्रयोजनका लागि अस्थायी मतदान स्थल 3वटा निर्धारण गर्ने भनी निर्वाचन आयोगमा सिफारिस गरिकन हामीले पठाएका छौँ।
निर्वाचनमा मतदातालाई सचेत बनाउन, शिक्षित बनाउनको लागि झापा जिल्लामा के कस्ता मतदाता शिक्षा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्?
मतदाता शिक्षा कार्यक्रम सञ्चालनका विषयमा छलफल बहस गर्ने र क्रियाकलापका कार्यक्रमहरू सञ्चालन गर्नु अत्यन्तै मतदाताका लागि र निर्वाचनको जे उद्देश्य हो सो प्राप्तिका लागि महत्त्वपूर्ण विषय रहन्छ। यसका लागि निर्वाचन आयोगले दुई तरिकाले दुई विधिहरूबाट चाहिँ यसको चाहिँ मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। जस अनुसार नै जिल्ला निर्वाचन कार्यालयले झापाले पनि कार्यक्रमहरू क्रियाकलापहरू सम्पादन गर्दै आइरहेको छ। जसमा पहिलो पक्ष भनेको रेडियो, टेलिभिजन, पत्र पत्रिका, सामाजिक सञ्जाल, आधिकारिक निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालयका सामाजिक सञ्जालका क्षेत्रहरूबाट मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने एउटा विषय भयो। त्यो हाम्रो 2082 फागुन 3 गतेदेखि नै प्रारम्भ भइसकेको छ। त्यसै गरी निर्वाचन कार्यालयले झापा जिल्लाका 131वटा वडाहरूमा प्रत्येक वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक नियुक्त गरेर 2082 फागुन 3 गतेदेखि मतदाताको घर दैलोसम्म लक्षित समुदायको टोलमा, समूहमा, समुदायमा, त्यसै गरी प्रत्येक विद्यालयमा पुग्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, त्यसै गरिकन सदरमत र बदरमतको विषयमा जिज्ञासा राख्ने तथा नराख्ने मतदाताहरूलाई समेत चाहिँ जानकारी गराउने, जसको परिणामस्वरूप हामीले अपेक्षा गरेको विषय भनेको बढीभन्दा बढी मतदाताको मतदानमा सहभागिता रहोस् एउटा विषय, र दोस्रो विषय भनेको मतदान भएका मतपत्रहरू अधिकतम रूपमा सदर मत हुन्, बदर मतको संख्या घटाउने। यसरी चाहिँ हामीले दुई पक्षबाट मतदाता शिक्षा कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ।
तुलसी सर, पहिलो पटक मतदान गर्ने मतदाताका लागि विशेष रूपमा के कस्ता जानकारी र के कस्ता तालिमहरू दिँदै हुनुहुन्छ यहाँहरूले?
अत्यन्तै महत्त्वपूर्ण विषय सर। हाम्रो जिल्लामा 2079 सालको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा कायम भएका मतदाता भन्दा यो निर्वाचनमा 50,226 जना नयाँ मतदाता थपिएका छन्। यसको मतलब यो ठुलो संख्याको मतदाताहरू नयाँ मतदाता भएको हुनाले ती मतदाताहरूले विभिन्न किसिमका विषयमा जिज्ञासा राखिरहन्छन्। हामीलाई चाहिँ हाम्रो निर्वाचन आयोगको टोल फ्री नम्बरमा अथवा जिल्ला निर्वाचन कार्यालयका सम्पर्क नम्बरहरूमा चाहिँ उहाँहरूले सम्पर्क गर्नुहुन्छ। जसमा विशेषतः कस्ता जिज्ञासा राख्नुहुन्छ भने यसपालिको निर्वाचनमा कसले मतदान गर्न पाउँछ, यसपालिको निर्वाचनमा मतदान गर्नको लागि कस्तो परिचय पत्र आवश्यक पर्छ, कस्तो मतपत्र बदर हुन्छ, कस्तो मतपत्र सदर हुन्छ, यस्ता विषयमा उहाँहरूले जिज्ञासा राख्नुहुन्छ। यो जिज्ञासा राख्नका लागि हामीले करिब करिब 37 प्रकारका प्रश्नहरू र त्यसका जवाफ कस्ता हुन्छन् भनेर ती मतदाता शिक्षा कार्यकर्ता, मतदाता शिक्षा स्वयंसेवकहरूलाई साथैमा ती प्रश्न र उत्तरहरू सहितको चाहिँ त्यस्ता प्रश्न सोद्धा कस्तो जवाफ दिने भनेर हामीले तयार गरेर पठाएका छौँ, जसलाई हामीले FAQ तयार गरिएको भन्छौँ। र त्यो लिएर मतदाता शिक्षा स्वयंसेवकहरू नयाँ मतदाता र मतदानको विषयमा पूर्ण जानकारी नभएका पुरानै पनि लक्षित समुदायका मतदाताहरू माझमा गइरहनु भएको छ।
अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र जुन सहरी भन्दा अलिकति गाउँतिर, ग्रामीण क्षेत्रतिर रहेका मतदातालाई लक्षित गरेर मतदाता शिक्षा कसरी प्रभावकारी रूपमा बनाइएको छ झापा जिल्लामा?
अब विशेषतः त्यस्ता क्षेत्रमा जस्तो यहाँले हजुरले भन्नुभएको जस्तो सहरी क्षेत्रभन्दा केही बाहिरपट्टि रहेका सीमान्तकृत समुदायहरू, लोपोन्मुख समुदायहरू र अलिकति शिक्षा तथा सचेतनाको कम प्रभाव रहेको क्षेत्रहरूमा हामी आफै निर्वाचन शिक्षा स्वयंसेवकहरू पनि परिचालन गरेका छौँ। त्यस्ता क्षेत्रमा लक्षित गरेर जानुपर्छ है भनेर र त्यस्ता स्वयंसेवकहरू गए कि गएनन् भनेर हामीले प्रत्येक स्थानीय तहमा, झापा जिल्लाका 15वटा स्थानीय तह छन्, नगरपालिका तथा गाउँपालिकाहरू, ती 15वटै स्थानीय तहमा मतदाता शिक्षा स्वयंसेवकहरूलाई अनुगमन गर्न अनुगमनकर्ता समेत नियुक्त गरेर काम गरेको छ कि छैन भनेर प्रत्येक दिन जानकारी लिइरहन्छौँ एउटा विषय। र त्यस्ता समुदायमा जिल्ला निर्वाचन कार्यालयका कर्मचारी हामी आफै पनि गएर यो बीचमा नमुना मतदान सञ्चालन गर्ने र त्यसमा सदर मत कस्तो हुन्छ, बदर मत कस्तो हुन्छ, कर्मचारीहरूले मतदान केन्द्रमा पुगेपछि के के गर्नुपर्छ, महिला भए महिलाको लाइनमा उभिने, पुरुष भए पुरुषको लाइनमा उभिने, तीभन्दा अशक्त व्यक्तिहरूलाई, अपाङ्गता भएका अथवा अशक्त व्यक्तिहरूलाई तेस्रो अन्य भन्ने लाइनमा उभिने भन्ने कुरा चाहिँ उहाँहरूलाई आफै हामी आफै गएर पनि गर्ने गरिकन हामीले कार्यक्रम बनाएका छौँ। यो कार्यक्रम हामी गर्छौँ।
गलत समाचार र गलत प्रचारबाट मतदातालाई जोगाउनका लागि निर्वाचन कार्यालय झापाले के कस्ता उपायहरू अपनाएको छ?
पक्कै पनि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। भ्रामक सूचना, मिथ्या सूचना अथवा कहीँ कतै चाहिँ कस्तो भने घृणात्मक अभिव्यक्ति उम्मेद्वार अथवा मतदाता अथवा समुदाय अथवा वर्ग लक्षित यस्ता विषयवस्तुहरू चाहिँ हामीले सामाजिक सञ्जालमा काहीँ कतै पहिले पहिले प्रयोग गरेको पाउँथ्यौँ। आज भोलि पनि काहीँ कतै त्यस्तो प्रयोग भइरहेको कता कता हामी सुन्छौँ। तथापि त्यस्ता व्यक्ति, त्यस्ता पक्ष, त्यस्तो संस्था कसैले गलत अथवा भ्रामक सूचना प्रकाशन अथवा प्रसारण गर्ने र मतदाताको मनस्थितिमा चाहिँ गलत किसिमका अवधारणा विकास गराउने उद्देश्यले केही यस्ता क्रियाकलापहरू गरेको पाइएमा केन्द्रीय आचार संहिता अनुगमन समितिको निर्णय अनुसार, भनेको जो निर्वाचन आयोगमा छ त्यो समितिको निर्णय अनुसार यस्ता क्रियाकलापहरूलाई निर्वाचन कसुर तथा सजाय ऐनसँग आबद्ध गरिएर त्यसका प्रावधानहरूसँग आबद्ध गरिने र कसुर तथा सजायमा कानुनी प्रक्रिया अगाडि बढाउने भनिए बमोजिम हामीले 2082 फागुन 2 गते जिल्लाका 120 जना पत्रकार सञ्चारकर्मी मित्रहरूलाई जिल्ला निर्वाचन कार्यालयमा नै बोलाएर मिथ्या सूचना, तथ्यहीन सूचना, भ्रामक सूचना, त्यसै गरी हेट स्पिच जस्ता विषयमा यदि सञ्चार माध्यम तथा सञ्चारकर्मी मित्रहरूबाट भएमा उहाँहरूलाई नै र कसैले कसैको सहयोगमा त्योभन्दा बाहेकका पक्षहरूले पनि यस्तो गरेको खण्डमा हामी निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम कारवाही गर्नेछौँ भनेर सञ्चारकर्मीहरू मार्फत प्रचार प्रसार हामीले गरिरहेका छौँ। हामीले रेडियो, टेलिभिजन, पत्र पत्रिका मार्फत पनि यस्ता सूचनाहरू प्रकाशन गर्ने, प्रसारण गर्ने काम चाहिँ हामी गरिरहेका छौँ। यो हामी गर्नेछौँ। त्यसैले यो मिथ्या सूचनालाई हामी कन्ट्रोल गर्न प्रयत्न गरिरहेछ जिल्ला निर्वाचन कार्यालय झापाले।
प्रिय श्रोताहरू, लोकतन्त्रको आधारस्तम्भ भनेकै स्वच्छ र निष्पक्ष निर्वाचन हो। निर्वाचन आयोग मात्र होइन, राजनीतिक दल, सञ्चारकर्मी र सबै नागरिकको सक्रिय सहभागिताले मात्र सफल निर्वाचन सम्भव हुन्छ। जिल्ला निर्वाचन कार्यालयले प्रभावकारी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेमा मतदाता सचेत, जिम्मेवार र कर्तव्यनिष्ठ बन्नेछन् र मतबदर पनि घट्दै जानेछ। सचेत मतदाता नै समृद्ध लोकतन्त्रको आधार हुन्। अतः फागुन 21 गतेको निर्वाचनमा विवेकपूर्ण मतदान गरौँ।
अब प्रस्तुत छ निर्वाचन आचार संहिता 2082, कसले के गर्ने के गर्न नहुने, एक जानकारीमूलक छलफल।
निर्वाचन नजिकिँदै गर्दा आचार संहिता बुझ्नु सबैका लागि जरुरी छ है भानु दाई।
त्यसो भए भन्नुहोस् त, निर्वाचन आचार संहिता किन आवश्यक हुन्छ?
निर्वाचन स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन आचार संहिता आवश्यक हुन्छ। निर्वाचन आयोग नेपालले यही उद्देश्यले निर्वाचन आचार संहिता 2082 लागू गरेको छ दाई।
अर्थात् निर्वाचनमा हुने गलत अभ्यास रोक्नका लागि आचार संहिता हो, होइन त बिमला बहिनी?
हो, एकदम ठिक भन्नुभयो। त्यसो भए निर्वाचनका क्रममा राजनीतिक दल र उम्मेद्वारले के गर्न पाउँछन् त दाई?
उम्मेद्वार र राजनीतिक दलले आफ्नो नीति, कार्यक्रम र विचार प्रचार प्रसार गर्न पाउँछन्। त्यस्तै घर दैलो, कोण सभा, सभा सम्मेलन गर्न पनि पाइन्छ, तर त्यो शान्तिपूर्ण हुनुपर्छ। तर के के गर्न पाइँदैन तपाईँलाई थाहा छ त बिमला बहिनी?
यही त महत्त्वपूर्ण कुरा हो दाई। राजनीतिक दल वा उम्मेद्वारले मत खरिद गर्ने, पैसा बाँड्ने, भोज भतेर गर्ने, उपहार दिने लगायतका सबै निषेध गरिएको छ। कुनै जाति, धर्म, भाषा र क्षेत्रको नाममा भड्काउने भाषण वा सामग्री प्रचार प्रसार गर्न बिल्कुल पाइँदैन।
त्यस्तै सामाजिक सञ्जालमा गाली गलौज र झुठा खबर पनि प्रचार प्रसार गर्न प्रतिबन्धित छ, होइन त बहिनी?
हो, अवश्य। फेक न्युज, चरित्र हत्या र घृणा फैलाउने सामग्री पूर्ण रूपमा निषेध गरिएको छ। भानु दाई, सरकार र सार्वजनिक पद धारण गरेका पदाधिकारीका लागि आचार संहितामा के व्यवस्था गरिएको छ?
बिमला बहिनी, सरकार र सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूले नियमित काम गर्न पाउँछन्, तर निर्वाचनको समयमा नयाँ योजना घोषणा गर्न, बजेट बाँडफाँड गर्न, नियुक्ति वा सरुवा बढुवा गर्न पाइँदैन। कसैले पनि सरकारी गाडी र स्रोत साधनको प्रयोग गरेर प्रचार प्रसार गर्न पनि पाइँदैन।
निर्वाचनका बेलामा सञ्चार माध्यम र पत्रकारको जिम्मेवारी के के हुन्छ होला?
हो, यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो बहिनी। सञ्चार माध्यमले सत्य, तथ्य र सन्तुलित समाचार दिनुपर्छ। कुनै दल वा उम्मेद्वारको खुलेआम समर्थन वा विरोध गर्न पाइँदैन।
अर्थात् पत्रकारले निष्पक्ष भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र त्यही बमोजिमको सूचना सम्प्रेषण गर्नुपर्दछ।
यही त हो नि व्यावसायिक पत्रकारिताको धर्म भनेको। अझ निर्वाचनका बेला आचार संहिता पालना गर्न मतदाताको भूमिका पनि महत्त्वपूर्ण मानिन्छ। जस्तो मतदाताले डर, धम्की र प्रलोभनमा नपरी स्वतन्त्र रूपमा मतदान गर्नुपर्छ। हल्लाको भरमा होइन, सोच विचार गरेर मत दिनुपर्छ।
एकदमै हो, लोकतन्त्रको बल मतदाताकै हातमा हुन्छ। निष्कर्षमा भन्नुपर्दा निर्वाचन आचार संहिता 2082 राजनीतिक दल, उम्मेद्वार, सरकार, सञ्चार माध्यम र मतदाता सबैलाई लागू हुन्छ र आचार संहिताको पालना गर्नु हामी सबैको कर्तव्य पनि हो।
प्रिय श्रोता मित्रहरू, सचेत बनौँ, आचार संहिता पालना गरौँ र राष्ट्रको उज्जवल भविष्यका लागि लोकतन्त्रलाई बलियो बनाऔँ। यदि कसैले आचार संहिता उल्लङ्घन भएको थाहा पाएमा निर्वाचन आयोगको टोल फ्री नम्बर 1102मा फोन गरेर सचेत नागरिकको परिचय दिउँ। धन्यवाद।
हवस् त, आजका लागि निर्वाचन आयोगको सहकार्यमा सञ्चालित मतदाता शिक्षा कार्यक्रम यति नै। आउँदो शनिबार बिहान 9:20 बजे फेरि भेट्नेछौँ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै कार्यक्रम संयोजक उद्धव सिंह च्वागडी, सञ्चालन सहकर्मीहरू गणेश थापा, बिमला राई र भानुभक्त खड्का बिदा हुन्छौँ। नमस्कार।